आज हिजो जस्तो नै आज धेरै लाइन लाग्नुपर्छ। खसी लियो ल, ठिक ठिकैकै जस भाउ मिलेको छ, राम्रै छ। अनि यत्तिकै हो खसी भनेको, मोल पनि मिलेको छ, सबै थोक ठिक छ। तर ढक तराजुमा चाहिँ गुनासो छ। यत्र खसीमा एउटा दुईवटा बिमारी हुनु, लारालुरु हुनुमा केही होइन, खसी राम्रा हुन्।
यसमा अब सिँगान सिँगान बगेको छैन, त्यसले गर्दा यो चाहिँ स्वस्थ छ भन्ने हिसाबले मैले आफैले हेर्दाखेरि थाहा हुन्छ, छामेर हेरेर थाहा पाउने हो यो चाहिँ स्वस्थ छ भन्ने।
सबभन्दा पहिले त मासु स्वस्थ हुनको लागि वध गरिने पशुको स्वस्थ हुनु जरुरी छ। खसी, बोकाहरू अथवा कुखुराहरू अथवा राँगाहरू जसलाई हामी वध गर्छौँ ती स्वस्थ हुनु जरुरी छ। पशु आफै स्वस्थ हुनु पर्यो एक नम्बर। दोस्रो नम्बरमा यो स्वस्थ छ कि छैन भनेर वास्तवमा अहिले अभियानमुखी रूपमा नेपाल सरकारले विभिन्न ठाउँमा यो खसी बोकाहरूको अथवा राँगाहरूको जाँच गर्ने स्वस्थ पशुलाई हामीले यो विभिन्न चिन्ह, हरियो चिन्हहरू दिएर चाहिँ पास यो उपयुक्त छ, यो खानको लागि वध गर्नको लागि भनेर चाहिँ गरेको पशु विभागले सञ्चालन गरिसकेको अवस्था पनि छ। जुनसुकै समयमा पनि पशु स्वस्थ हुनु एक नम्बर। र पशु स्वस्थ भइसकेपछि यो वध गरिने ठाउँ स्वस्थ भएन भने झन् राम्रो हुँदैन, धेरै सङ्क्रमणहरू फैलिन सक्छ। त्यसैले वध गर्ने स्थल स्वस्थ हुनु जरुरी छ। र वध गरिसकेपछि कतिपय बाहिरबाट देखिँदैन, भित्र अङ्ग प्रत्यङ्गमा पनि केही रोगहरू हुनसक्छ। त्यसलाई चाहिँ हामी पोस्टमार्टम जाँच भन्छौँ। केही मासुमा त्यस्तो छ भनेदेखि अब कतिपय प्राविधिकहरूले त पत्ता लगाउनुहुन्छ, कतिपय मासुलाई हामी नष्ट गर्नुपर्ने पनि अवस्था आउँछ। तेस्रो नम्बर त्यो हो। र कतिपय चौथोमा चाहिँ वध गर्ने ठाउँमा के देखिन्छ भनेदेखि यहाँलाई चाहिँ पौराणिक रूपमा अचानो, काठका अचानोहरू प्रयोग गरिएको हुन्छ र काठका अचानाहरू हामीले यसो हेर्दा निकै सङ्क्रमित पाएका छौँ। त्यसमा चाहिँ धेरै लामो समयसम्म राख्ने, अझ चाहिँ चाडपर्वको बेला मात्रै चाहिँ खसी अहिले चाहिँ विशेष गरी उपत्यकामा भएका थुप्रै खसी बजारहरू जहाँ दसैँको बेलामा विशेष गरी चाहिँ भेडा, च्याँग्रा, खसी बोका अथवा राँगाहरू अथवा कुखुराहरू चाहिँ ल्याइन्छ। त्यो ठाउँमा चाहिँ स्वस्थकर छ कि छैन भन्ने कुरा हाम्रो पशु चिकित्सक सहितको अथवा वरिष्ठ कतिपय ठाउँमा वरिष्ठ पशु चिकित्सक पनि परिचालन हुनुभएको छ। उहाँहरू सहितकै टोलीले त्यहाँ पहिले चाहिँ यो जनावरहरू जो वधका लागि ल्याइएका छन् अथवा बिक्री गर्न ल्याइएका छन्, ती बिक्री गर्न उपयुक्त छ कि छैन, भोलि मासुको लागि त्यो उपयुक्त छन् कि छैनन् भन्ने किसिमले उहाँहरूले हेर्नुहुन्छ। हेरिसकेपछि जो उपयुक्त छ त्यस्तोलाई उहाँहरूले चाहिँ उपयुक्त चिन्ह, जुन हरियो चिन्ह हामी जहाँ पनि हरियो भएपछि ग्रिन सिग्नल है भन्ने हुन्छ, यो अनुसार दिनुभएको छ भन्दाखेरि त्यसरी चाहिँ अगाडि बढेको छ र त्यो बिक्री गर्न र भोलि वध गर्न योग्य हुन्छ भन्ने किसिमले चाहिँ गएको छ। र जो ल्याउँदा ल्याउँदै गाडीमा लामो ठाउँबाट चाहिँ ट्रान्सपोर्टेसन अथवा चाहिँ ढुवानी गरेर ल्याइएका हुन्छन्, कतिपय थाकेको अवस्था हुन्छ, ती आज बिहान आयो भने बेलुकासम्म स्वस्थ हुन सक्छन् अथवा बेलुकासम्म पनि स्वस्थ भएनन् र चाहिँ साह्रै बिरामी नै भइरह्यो भने बिरामी पशु चाहिँ कहिले पनि चाहिँ वध गर्नु हुँदैन। बिरामी पशु वध गरियो भनेदेखि त्यो पशुलाई त चाहिँ वास्तवमा पशु अधिकारको कुरा पनि हनन हुने त छँदैछ, मानवीय स्वास्थ्यमा पनि गम्भीर असर पर्ने हुनाले बिरामी पशुको वध गर्न नहुने हुनाले अब हामीले चाहिँ अहिले अभियानमुखी रूपमा विभिन्न खसी बजारहरूमा चाहिँ हाम्रो टोली परिचालित भइसक्नु भएको छ पशु सेवा विभागको तर्फबाट। भनौँ न मासुहरू काट्ने ठाउँमा त यसो तखतामा झुन्ड्याएर अथवा कहीँ राखेको हुन्छ, यसो अलिअलि पखालेर चाहिँ मासु काटिहाल्ने जुन परम्परा छ त्यो चाहिँ एकदमै हामीले सुधार गर्नु जरुरी छ। राम्रोसँग अचानो सफाइ भएन भनेदेखि त्यही अचानोको सङ्क्रमण पनि मासुमा जाने, अचानो मात्र नभएर चाहिँ हात हतियारहरू पनि जसले चाहिँ मासु चाहिँ काट्न प्रयोग गरिन्छ, चुलेसी हुनसक्छ, खुर्पा अथवा के के खुकुरीहरू, यी सबै सफा हुनु चाहिँ जरुरी छ। सबभन्दा पहिले त उसले शारीरिक रूपमा एकदम स्वाभाविक रूप वातावरणमा चाहिँ ऊ बस्नु पऱ्यो। कतिपय चाहिँ अब सिँगान आइरहेको छ, डाइरिया गरिरहेको छ, अथवा सबभन्दा सजिलो त तापक्रम बढेको हामीले थाहा पाउन सक्छौँ। तापक्रम नाप्नको लागि थर्मोमिटरहरू पनि हुन्छ र अर्को त अलिक टाढाबाट हामीसँग उपकरणहरू पनि छ। अलिक टाढैबाट वास्तवमा यसको तापक्रम कति रहेछ भन्ने चाहिँ एउटा इन्फ्रारेड डिजिटल थर्मोमिटर भन्ने चाहिँ आएको छ। अलिक टाढैबाट गर्ने ल यत्रो ठुलो फ्लकमा पनि कसलाई चाहिँ बढी चाहिँ ज्वरो आएको छ भन्ने त्यसरी पनि थाहा हुन्छ अन the spot. र यदि त्यस्तो छ भनेदेखि अब ज्वरो चाहिँ आफै रोग होइन, कुनै थुप्रै रोगको कारण हो। र बाहिरबाट हामीले जुन उसको लक्षणहरू देख्छौँ, कुनै सिँगान भएको, अब छेरोटी लागेको त्यस्तो छ भने त्यसलाई चाहिँ छुट्याएर राख्ने र चाहिँ त्यसलाई उपचारहरू पनि गर्ने, किनभने डाक्टर साहबहरू जानुभएको छ, उपचारहरू हुन्छ। र उपचार गरेर चाहिँ यदि यो चाहिँ स्वस्थ भयो र वध गर्न योग्य भयो भने उसले बिक्री गर्न पाउँछ, नभएदेखि त्यसलाई चाहिँ हामी रातो चिन्ह लगाएर राख्ने चाहिँ व्यवस्था गरेका छौँ। अहिले चाहिँ पशु सेवा विभागबाट अभियानमुखी रूपमा सञ्चालन भए तापनि पशु सेवा विभागको तर्फबाट हाम्रा विभिन्न स्थानमा क्वारेन्टाइन कार्यालयहरू छन्, त्यहाँबाट स्वस्थ पशु वस्तुहरू चाहिँ राजधानी लगायत विभिन्न चाहिँ स्थानमा भित्रिएको हुनाले यहाँहरू निर्बाध रूपमा चाहिँ यहाँलाई सजिलो पाएक पर्ने स्थानमा गएर चाहिँ भनौँ आफ्नो गच्छे अनुसारका खसी, बोका, कुखुरा अथवा राँगाहरू आएर यहाँले लिन सक्नुहुन्छ। र चिकित्सकहरूको टोलीले विशेष गरी चाहिँ यो वध गर्न उपयुक्त छ, यसलाई बिक्रीको लागि उपयुक्त छ भनेर चाहिँ चिन्ह लगाएका खसी बोकाहरू अथवा राँगाहरू यहाँले चाहिँ खरिद गर्नुहोला। गाउँघरमा सबभन्दा पहिले त के अब पहिले जस्तो छैन। पहिले चाहिँ के थियो, यसो मर्न आँट्यो भने बडो गाह्रो हुन्छ, काटिहालौँ भन्ने छ। अब चाहिँ यसरी चाहिँ मर्न आँटेको र मरेको जुन पशुहरूको मासु खानु हुँदैन भन्ने कुरो आम जनमानसमा पुगिसकेको अवस्था छ। त्यसैले स्वस्थ मासु नै उपभोग गर्नुपर्छ भन्ने हिसाबमा हामीले अभियानमुखी कार्यक्रमहरू चाहिँ रेडियो, पत्र पत्रिका छापाका माध्यमद्वारा चाहिँ अथवा श्रव्य दृश्यबाट चाहिँ भनौँ पशु सेवा विभागले गरिरहेको अवस्था छ। र सम्पूर्ण स्थानीय तहसम्म पशु सेवाको नेटवर्क भएको हुनाले पशु सेवा विभागले पहिलेदेखि नै हामीले गर्दै आएका हौँ। जहाँसम्म भन्नै पर्दाखेरि चाहिँ स्वस्थ पशुको उपयोग नै गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँले बाहिरबाट वास्तवमा चाहिँ किसान दाजुभाइ दिदीबहिनी उपभोक्ताहरूले त भित्र के छ चाहिँ पत्ता लगाउन नसके पनि बाहिरी रूपमा यसो हेर्दाखेरि चाहिँ पशु स्वस्थ उसलाई ज्वरो आएको हुनु भएन, अब चाहिँ उसले आफ्नो स्वाभाविक चाहिँ बिहेभियर भन्छ, जिउ हल्लाउने उ गर्ने अथवा चाहिँ यताउता खाना खोज्ने त्यस्ता उसका चाहिँ आफ्ना जिउहरू देखाउन सक्नु पऱ्यो, लोसे भएर बसेको हुनु भएन। त्यो डायरिया अथवा चाहिँ छेरोटी लाग्ने पनि धेरै रोगको कारण हुनसक्छ, त्यो लाग्नु भएन। आँखामा चिप्रा अथवा मुखबाट रियाल निक्लिरहेको अवस्थाहरू हुनु भएन।